अनि आज चाहिँ मैले लोकल ठाउँमा ब्रान्डेड तरिकाले कपाल काट्नुपर्ने हुन्छ। दुई दिन स्कुल क्याप लगाउँदैन, त्यहीँ पलाइहाल्छ, बालै हुँदैन। पदम तामाङको सँगै किनेको एकै ठाउँ होइन, सिक्किममा गएर अस्ति भर्खर म भिडियो बनाउँछु, तपाईँहरू सब्सक्राइब गर्दै गर्नु। Welcome back to my YouTube channel. अनि आजको भिडियोमा हजुरलाई स्वागत छ। अनि म पनि एकदम सन्चै छु र हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। अनि मेरो चाहिँ 2K subscriber पुग्न आँटेको छ, छिटो नै पुर्याइदिनु होइन। अनि आजको भिडियो खासै त्यस्तो केही पनि हुनेवाला छैन, अब र नि बनाउनु पऱ्यो किनकि मैले भिडियो हालेको अस्ति आज 2 दिन भइसक्यो। अनि मैले चाहिँ 2 3 दिनमा भिडियो हाल्नुपर्ने हुन्छ। अनि जे जस्तो भयो भने म भिडियो बनाएर हाल्नेवाला छु। कता पुगेर हौ? यो चाहिँ हाम्रो गाउँको हो कि डाँडाको सतार, मतलब सतार भनेर हेपो चाहिँ नभन्नु। अनि अब चाहिँ के गर्नु भने म मेरो लामो लामो कपाल भइरहेको छैन, यो कपाललाई चाहिँ मैले काट्नुपर्ने हुन्छ। अनि एकचोटि म सिम्पल तरिकाले सुरुै काटिदिने, ताक्लु ताक्लु जस्तै बनाएर सबै सिम्पल तरिकाले बनाउने। यो अगाडिपट्टि त्यस्तो जगडा छैन, यस्तो जगडा नबनाउने किनकि सिम्पल काट्दिनँ। सिम्पल काटेपछि मैले दसैँमा ठिक्क काट्ने बेला हुन्छ, अनि दसैँमा काट्ने अलिक राम्रो तरिकाले। अनि आज चाहिँ मैले लोकल ठाउँमा ब्रान्डेड तरिकाले कपाल काट्नुपर्ने हुन्छ। अनि अब चाहिँ म कहाँ जानु पर्छ भने तल तादीको कपाल काट्ने मेसिन छ, त्यही मेसिनले कपाल काट्दिनँ। टक्कसँग ए कपाल काट्ने मेसिन छ होइन, बिग्रियो? ए ल, मैले चाहिँ कपाल काट्न जाने त्यही होइन, मतलब कहीँ छैन अरे, जिरोले मात्रै ताक्लु बनाइदिने केही हुँदैन। अब म चाहिँ जाने टक्कसँगले। मेरो कपाल चाहिँ यस्तो छ है, यस्तो। अनि यो कपाल चाहिँ मैले चट्टे अब जिरोमा हाल्दिनँ, दसैँमा ठिक्क काट्ने बेला हुन्छ। अब म यहाँदेखि साइकल लिएर जानुपर्ने हुन्छ, त्यतै अब काट्दिनँ। अहिले चाहिँ मैले यहाँदेखि टक्क होइन कपाल काट्ने ठाउँमा आइपुगेँ। अनि कपाल काट्ने मेसिन पनि छ, तर बत्ती गयो, बत्ती गइहाल्यो होइन। अब के गर्ने, भाग्य रहेछ। जब म टक्क आएँ, मेसिन निकालेँ, बत्ती गइदिइहाल्यो। अब बत्ती आउन्जेल पर्खिने 9 बजीसम्म, आएन भने घर जाने, स्कुल जाने, त्यही हो। यो कपालको आयु अलिक बढ्दैछ। सो गाइस होइन, अनि अहिले चाहिँ मैले लोकल ठाउँमा ब्रान्डेड तरिकाले कपाल काटिसकेको छु। एकचोटि त म आफ्नो आफूलाई हाँस लाग्यो, यतातिर अर्को नयाँ तरिकाले कपाल काट्दैछ टक्क। लोकल ठाउँमा ब्रान्डेड तरिकाले कपाल काट्ने ठाउँ यो, आउनु सक्नुहुन्छ। यतिमा कपाल काटेपछि दसैँमा ठिक्क पलाउँछ नि, दसैँमा काट्ने टक्क राम्रो हुन्छ नि त। दुई दिन स्कुल क्याप लगाउँदैन, त्यहीँ पलाइहाल्छ, बालै हुँदैन। सो गाइस होइन, यस्तै हो। मैले चाहिँ कपाल काटेर नै आइसकेँ। अब चाहिँ म स्कुल जान आँटेको होइन, स्कुल जान आँटेको। अब चाहिँ म अनि कपाल पनि यस्तो छ, टक्क क्याप लगाएर गइदिने होइन। अलिक दिनमा पलाएर दसैँमा ठिक्क काट्ने हुन्छ। अनि स्कुल जानु अगाडि चाहिँ म के गर्न आँटेको भने हिजो यहाँ माथितिर पुरम दिएको छोराको बर्थडे थियो, त्यहाँ मलाई केक ल्याइदिएको छ भन्ने सुनेको थियो। अनि फ्रिजमा छ अरे, हाम्रो फ्रिज चाहिँ यस्तै छ होइन। ए कति अँध्यारो देखेको यार, ओ my God. अनि केक चाहिँ मैले निकालिसकेँ होइन। यो केक चाहिँ अब म स्कुल जानुभन्दा अगाडि यसो गर्मीमा यसो चिसो चिसो खाइदिनु पऱ्यो भन्ने मेरो चाहना होइन। ह्याप्पी बर्थडे भन्न चाहन्छु अहिले म, किनकि म हिजो त्यहाँ गएको थिइनँ होइन। हिजो म गइनँ, यहीँ माथितिर थियो पुरम दिएको घर, यहाँ हाम्रोदेखि माथितिर घर हो। अनि केक पठाइदिनु भएको छ, त्यही भएर मैले खाँदैछु। अनि आज चाहिँ म स्कुलको भिडियो गर्दिनँ, किनकि स्कुलमा चाहिँ कति गर्नु योभन्दा अगाडि स्कुलको भिडियो होइन। म अब स्कुल जान्छु अनि स्कुलदेखि आउँछु, अनि फेरि न अनि भयो फेरि पछि भिडियो गर्छु। मतलब स्कुलको गर्दिनँ किनकि कति गर्ने स्कुलको मात्र। एकदम मिठो छ, हात चाटिहाल्यो। सो गाइस होइन, अहिले चाहिँ म स्कुलदेखि आइपुगिसकेँ। अनि अहिले चाहिँ बेलुका भइसक्यो। अनि स्कुलदेखि आएर पनि मैले चाहिँ मिल गएर मिलमा मैले मकैको पिठो लगेको थियो त्यहाँ, किनकि हामी खोले पाएको थियौँ, त्यो खोलेको लागि त्यो पनि ल्याएर आइपुगिसक्यो। अहिले चाहिँ 5 पनि बजिसक्यो। अनि 5 बजेपछि म घाम मधुरो मधुरो भइसक्यो। अनि अहिले चाहिँ म चौतारा जाँदैछु, चोक भनौँ न टक्कसँगले यस्तै छ। अनि मेरो कपाल यस्तो छ, मैले क्याप लगाइदिनु पर्ने हुन्छ एक हप्ता 8-9 दिन, किनकि यो कपाल अलिक पलाउँछ। यतातिर चाहिँ पुरै धान भयो धान भयो छ, थाहा कुरा हो त्यो सबै। जस्ट अहिले चाहिँ म यहाँ चोक पनि आइपुगिसकेँ, तर यहाँ चाहिँ केटाहरू कोही पनि छैन होइन, मतलब हुन्थ्यो नि हाम्रो मेरो लेभलको कोही पनि छैन। लकडाउनको बेलामा यार त्यत्रो हामी तास खेल्ने हुन्थ्यौँ होइन, अनि बोनस खेल्ने त्यत्रो कता पुग्यो यार। मतलब कहिले देवकोटा स्कुल, कहिले यता बाँसघारी, कहिले विशालहरूको घर, कहिले हाम्रो घर, कहिले उता खोलाको किनार सिनार कता कता जान्थ्यौँ। तर त्यत्रो केटाहरू अहिले कता गयो? पैसा कति हुन्थ्यो त्यो पैसा कता गयो? अनि अहिले केटाहरू कोही छैन। यता चौतारामा नि टान्ने सबै। यो चाहिँ हाम्रो थान 1 गते मेला लाग्छ होइन। म नि गोल खेल्न त छोडिहालेँ। जस्ट होइन, मैले चाहिँ यहाँ गाउँतिर कोही पनि नभेटाएपछि मैले के गरेँ भने भिडियो त मैले बनाउनु पऱ्यो नि त। अनि त्यही भएर हाम्रै घर तलतिर कोही यो निरज छैन, यो निरज चाहिँ डिपू जाँदै रहेछ। अनि त्यही डिपूमा म पनि साइकलमा हकाइहाल्छु होइन यसरी, अनि यसरी हकाइहाल्छु। अनि हकाएपछि चाहिँ म पछाडि बसेर गइदिउँ न त भनेर गएको। त्यहाँ थानमा बसिरहेको थिएँ म टक्क। त्यो तल हाम्रो घरदेखि तलतिरको बुवा हुनुहुन्थ्यो, किनकि त्यहाँनिर खेत गोड्दै हुन्थ्यो, खेत गोडेर गर्दै बस्नुभएको छ, त्यहाँ गफ गर्दै बसिरहेको थिएँ। अनि यो आयो, मैले रोकाएँ, किन हो भने आइहाल्यो यो। त्यस भिडियो त बनाउनु पर्ने जसरी पनि। मैले हाफ प्यान्ट लगाएको अहिले म यहाँ नरिवलको बोटमा चढ्ने विचार गरेको थिएँ। अघि स्कुलदेखि आउँदा हामीले पर्दाले ढुङ्गा हानेको थियो, त्यहाँनिर 3-4वटा टाटा नरिवल छ सुकेको, त्यो भयो भने म झार्नेवाला छु। के हुन्छ मेरो, किनकि ट्र्याक लगाएको छ नि त, ट्र्याकले अप्ठ्यारो गर्ला। मैले हाफ प्यान्ट लगाएको भए स्योरै म झारिदिन्थेँ। यताको बाटो चाहिँ अलिक पिच पिच हुन्छ। अनि त्यो नरिवलको बोट चाहिँ यही हो, म तपाईँहरूलाई अब देखाइहाल्ने छु है त। यहाँ 3वटा नरिवलको बोट छ होइन, यो बिचकोमा चाहिँ म चढ्ने पर्छु अहिले म टक्क। त्यो किनकि त्यहाँनिर चाहिँ सुकेको नरिवल छ नि। यो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ विकेश कार्की देखि जस्तो टाढे घर हो, त्यो सेतो होइन, यतापट्टिको अर्को, त्यो सेतो जसको ठुलो बाउको। डिपू गएर चाहिँ यसले के के सामान किन्छ होइन, अनि त्यो सामान किनेपछि चाहिँ हामी फेरि यतै घुर्दिने हो चिलपारामा। सो गाइज होइन, अहिले चाहिँ म अब डिपू पुगेर आइपुगिसकेँ। अनि मैले चाहिँ यो नरिवलमा चढिनँ किनकि मेरो ट्र्याक थियो, अनि ट्र्याकले गर्दाखेरि अप्ठ्यारो हुन्छ। अनि म लडेँ भने अलिक गाह्रो नि पर्छ, किनकि हाफ प्यान्टले गर्दाखेरि सजिलो हुन्थ्यो, यो ट्र्याकले अप्ठ्यारो हुन्छ होइन। अनि डिपू गरेर चाहिँ मलाई फाइदा भयो, चोखो पनि होइन। अझ होस् पछाडि साइकलमा बस्ने जाने आउने भिडियो बनाउने त हो नि मेरो काम। अनि यति गर्दैमा चोखो पान खाइयो होइन, चोखो पान पनि खाना पाइयो एउटा, अनि मस्तले भिडियो पनि एकछिन भयो भने बनाइयो। अनि त्यो नरिवलकोबाट चाहिँ म चढिनँ किनकि यो ट्र्याक थियो त्यही भएर होइन। कस्तो अप्ठ्यारो भयो क्या खोल्न पनि। सो गाइज होइन, अहिले चाहिँ अर्को दिन पनि भइसकिसक्यो। अनि म चाहिँ योभन्दा अगाडिको भ्लगमा मैले तपाईँहरूलाई माछा थापेको छु, त्यो माछा मैले हिजो पनि थापेको छु अनि आज देखाउनेवाला छु। अनि यो चाहिँ किन देखाएको भने त्यही एउटै भिडियो कति त्यही एकै ठाउँ छापेको छैन, कतिपल्ट देखाउनु भनेर नदेखाएको होइन। अनि यो मेरो जुत्ता चाहिँ एकदम ब्रान्डेड होइन, पदम तामाङको सँगै किनेको एकै ठाउँ होइन, सिक्किममा गएर अस्ति भर्खर लोन लिएर। अनि त्यो माछा थापेको चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। अनि अहिले चाहिँ बिहान 5:30 पनि मजाले भएको छैन, म यति छिटै उठिहाल्छु। अनि मेरो कपाल यस्तै छ, बिहान बिहानैको सिन हेरिदिनु ल। मैले ढोक्सा चाहिँ यहाँनिर थापेको छैन है, अस्तिकै ठाउँमा मैले तपाईँलाई अस्तिको भिडियोमा देखाएको थिएँ। खोइ कहाँ भरियो छैन, भरियो भन्नुहुन्छ।
र पोथी माछा चाहिँ होला, पोथी माछा चाहिँ होला।
छ त।
यति हो माछा,
टेङ्रा पनि परेको रहेछ।
टेङ्रा हो यो। सो गाइस होइन, तपाईँहरूले माछा नै हेरिहाल्नुभयो कति पऱ्यो भनेर। पहिले पहिले पोहोरतिर चाहिँ म थाप्थेँ, पोहोरतिर चाहिँ एक थाक पर्थ्यो होइन, तर आज चाहिँ अलिकति पऱ्यो टेङ्रा एउटा पोथी माछा। मैले तल पनि थापेँ, तल पनि एउटा नि परेन, तिनवटा ढोक्सामा एउटा नि परेन। पोहोरतिर चाहिँ म दिनमा एक थाक पार्थेँ, मतलब पर्थ्यो, थुप्रै पर्थ्यो, तर आज त परेन। त्यो एउटा टेङ्रा परेछ यहाँ सानो, अनि पोथी परेछ, त्यति हो। त्यो पनि सबै कुखुराले सकाइसकिहाल्यो। अनि अरूको चाहिँ दाँतमा चाहिँ इन्ट्रो हुन्छ क्या, अनि मेरो चाहिँ इन्ड हुन्छ क्या। अनि अब के हुन्छ, आज दिन त्यस्तै त हुन्छ नि। जस्तै अब अहिले 5:30 6 बज्न आँट्यो होला। अनि अब दुध पुऱ्याउन जाने आउने, रक्सी लिन जाने यता त्यतै, अनि भात खाने, स्कुल जाने आउने, अनि त्यही कामसाम गर्ने, भात खाने, सुत्ने, त्यस्तै हुन्छ। अनि विशेष कहीँ पनि छैन, कहीँ पनि जानेवाला छैन। अनि आजको भिडियो चाहिँ एन्ड हुनेवाला छ। अनि किन 2 दिनको बनाएको भने मैले चाहिँ अस्तिको भिडियो मैले भनेको थिएँ म माछा देखाउँछु, त्यहाँ माछा एउटा नि परेन, परेको माछा मैले तपाईँहरूलाई देखाइहालेँ होइन। अनि हामी टुकेको छेउमा छौँ होइन, छिटै नै टुके पुर्याइदिनु होला यही भन्न चाहन्छु। अनि टुकेको स्कुलमा म भयो भने अलिक पछि पुग्ने बित्तिकै नै अलिक पछि म त्यो तलको मन्दिर जानेवाला छु। जान्छु म शिव एकपल्ट जान्छु, जान्छु त्यो के नाम थियो, मैले नाम पनि बिर्सिहालेँ म। अनि टुके छिटै है, अनि के भन्नु यस्तै छ सबै थोक, टुके छिटै पुऱ्याइदिनु। म भिडियो बनाउँछु, तपाईँहरू सब्सक्राइब गर्दै गर्नु।